कि मै प्रधानमन्त्री हुनु पर्यो देशको, नत्र भने त्यो हुनै सक्दैन। म प्रधानमन्त्री भएँ भने उहाँले भन्नुभएको सेनालाई पनि जागर ठोक भनिदिन्थे। अहिलेको ल्याङ्ग्राले त त्यो भन्नै सक्दैनन्, उहाँहरू आफै जाने भन्ने कुरै छैन। त जाने भए त गइहाल्नुहुन्थ्यो नि, त्यो सम्भवै छैन। आदेश दिनु पर्यो, आदेश दिनु र जिउँदो प्रधानमन्त्री त्यहाँ चाहिन्छ। जिउँदो मान्छे नेपालमा प्रधानमन्त्री नै हुँदैन। त्यसकारण यो कहिल्यै समस्याको समाधान हुँदैन, यो रहिरहन्छ। अब महेन्द्रबहादुर पाण्डे भन्ने एकजना परराष्ट्र मन्त्री भए सुशील कोइरालाको पालामा। नयाँ पत्रिका भन्ने एउटा पत्रिका चल्छ काठमाडौँमा, त्यो दैनिक पनि हो। त्यसमा उहाँले एउटा अन्तर्वार्ता दिनुभयो र के भन्नुभयो भने कालापानी चाहिँ राजा महेन्द्रले दुई बाकस सुनमा बेचिसकेको। देशको सिटिङ परराष्ट्र मन्त्रीले कुनै कालापानी सुनमा बेचिसकेको, सार्वभौम सत्ता सम्पन्न र राजकीय अधिकार प्राप्त राजा भनेको अहिलेको जस्तो ल्याङ्ग्रो हुँदैन, उसँग दुईटै अधिकार हुन्छ, सार्वभौम सत्ता र राजकीय दुईटै अधिकार। त्यो सबभन्दा ठुलो सुप्रिमो हुन्छ, त्यसले देश पनि बेच्न सक्छ। यहाँ चाहिँ सिक्किमको जस्तो सांसदले नै बेच्नुपर्ने हुन्छ, त्यो अधिकार प्रयोग गरेर सिक्किमले देशै बुझाइदियो। त्यसकारण अहिले एमसिसी हाउसले गर्नुपर्ने कारण त्यो हो, उसँग मात्रै त्यो अधिकार हुन्छ भने चाहिँ राजासँग त्यो अधिकार हुन्थ्यो। त्यो दुईटै अधिकार सम्पन्न भएको राजाले कालापानी बेचिसकेको भनेर बहालवाला परराष्ट्र मन्त्रीले भनिसकेपछि त्यो कसरी हाम्रो भयो भन्नु त? केलाई लिएर हामी लडिरहेछौँ, म त्यो केही पनि कुरा बुझ्दिनँ। त्यसपछि भैरव रिसालको कुरा आयो। अर्को एउटा पत्रिकामा भैरव रिसालले एउटा क्रान्तिकारी अन्तर्वार्ता दिनुभयो र उहाँले के भन्नुभयो भने राजा महेन्द्रले पञ्चायती व्यवस्थाको भारतद्वारा गुलाबी विरोध मात्रै होस् भन्ने अभिप्रायबाट, गुलाबी के भन्छ अङ्ग्रेजीमा त्यसलाई, पिङ्क, एकदम लभली क्या, पिङ्क, एकदम पिङ्क भने त लभली हो नि त, गुलाबी नट गुलामी, पिङ्क एकदम लभली क्या, लभली विरोध मात्रै होस् ताकि पञ्चायत चलिरहोस्। भारतले स्ट्रङ विरोध गर्यो भने त गाह्रो भयो नि त कुनै पनि प्रणाली टिक्नको लागि, त्यो हो त्यसको राजनीति चाहिँ। गुलाबी विरोध होस् भन्ने हिसाबले वास्तवमा कालापानी छोडिसक्यो। अब मैले त्यहाँको जनगणना गरेको हुँ भन्नुको त केही पनि अर्थ हुँदैन। यसरी योजनाबद्ध हिसाबले यी क्षेत्रहरू छोड्ने काम हाम्रा शासकहरूले गर्दै आए। यसमा ब्युरोक्रेसी कहाँ थियो, यसमा मिलिट्री कहाँ थियो, यसमा प्रहरी कहाँ थियो, यसमा राजनीति कहाँ थियो, त्यो एकदम कम्प्लिकेटेड कुरा हुन्छ। तिनीहरू देशको रक्षा गर्न आएका हुन् कि जागिर खान आएका हुन्, सबैलाई थाहा छ। बौद्धिक वर्गको कुरा पनि त्यही हो, अब मिडिया पनि त्योभन्दा पर छैन होला। यो सब कुरालाई बुद्धिनारायणजीले त्यसपछि सेवाबाट रिटायर भइसकेपछि विषयवस्तु बनाउनु भयो। हामीले चाहिँ पदोन्नतिको लागि त्यो काम गरेको। हामी कहाँ चाहिँ युनिभर्सिटीमा प्रा हुनको लागि डा हुन जरुरी छ, कि पार्टीकै नेता हुनु पर्यो, पार्टीकै कार्यकर्ता हुनु पर्यो, उसलाई त टिको लाएर त प्रोफेसर भइस् भनेपछि सिद्धि हो, होइन भने अरूले चाहिँ प्रा हुने भने डा हुनुपर्छ त्यहाँ, नत्र त्यो भइँदैन हो। त्यसको लागि हामीले अध्ययन अनुसन्धान गरेको मुख्य रूपमा। त्यसमा कसैको राम्रो आशय पनि होला, त्यो एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन। तर बुद्धिनारायणजीले चाहिँ पदोन्नति हुनको लागि यो काम गरेको होइन, किनभने उहाँ महाप्रबन्धक भइसक्नु भएको थियो। अब उहाँको सचिव मुख्य सचिव हुने कुरा त बाँकी रहेन। राजदूत हुनको लागि त 5 करोड बुझाउनुपर्छ अहिले बजारमा नगद। त उहाँ त केही पनि हुने सम्भावना त अब छैन कि मै परराष्ट्र मन्त्री हुनु पर्यो बनाइदिन्छु। अब म परराष्ट्र मन्त्री हुनलाई कि जनतामा जानु पर्यो, निर्वाचित भएर आउनु पर्यो, कि ससुरो हुनु पर्यो मन्त्री, अनि उसले तानिदिन्छ, छैन चान्स। अब हामी राष्ट्रवादी भएका छौँ, त्यस कारण हेप्छन् नि हामीलाई, यो पदको लागि हो भन्छन् नि बजारका बजारू हटारूहरू।
के का लागि हो भन्ने कुरा उनीहरूले पछि थाहा पाउँछन्, अहिले थाहा पाउँदैनन्। बुद्धिनारायणले के गर्, त्यति बेला दुर्गा भण्डारी एउटा स्पिच दिनुहुन्थ्यो एकाडेमीमा, सिटी हलमा। त्यो स्पिचमा दुर्गा भण्डारीले के भन्नुभयो भने, राममान श्रेष्ठ जे भन्नुहुन्छ त्यो तपाईहरुलाई बुझ्नको लागि अर्को 100 वर्ष पर्खिनुपर्छ भन्नुहुन्थ्यो। बिचरा राममान पनि दिवंगत भएर जानुभयो, दुर्गा भण्डारी पनि दिवंगत भएर जानुभयो। अब हामी देखिरहेछौँ त्यसपछि हाम्रो देशमा के कुरा गुज्रिराखेको छ, के कुरा भइराखेको छ। यो किताबको निटिग्रिटीमा जानुभन्दा पनि यो किताबको सार त्यो हो र बुद्धिनारायणजीले गर्नुभएको काम चाहिँ त्यो हो। अब 90वटा नक्सा छन् कि कति किलोमिटर मिचियो, कति पेज छ, किताबको दाम कति पर्छ, आज कति छुट छ, यसको लागि त के बुद्धि चाहिन्छ र, जसले पनि भनिदिन सक्छ। यो त मुख्य कुरा यो किताबको सार के हो, उहाँले गर्नुभएको काम के हो, यसलाई हामीले कसरी बुझ्ने, यसको कसरी व्याख्या गर्ने, ताकि भोलिको पिँढीले पनि यसलाई, किनभने अहिले त मुलुक ठट्टा जस्तो भएको छ, मान्छेलाई रमाइलो जस्तो लाग्छ देश, किनभने हामीले लडेर बनाएको देश होइन यो। यो त पूर्वजहरूले रगत पसिना हरेक टर्निङ र बिन्दुमा त्यहाँ एउटा लास ढल्थ्यो, त्यसपछि यो देश बनेको छ। त्यो हामीले देखाएको छैन कि युक्रेनको सजीव हामीले चित्रण हेर्नु पर्यो, त्यो हामीलाई हेर्ने फुर्सद छैन, किन हामी पल्सामै केन्द्रित छौँ। पल्सा सदिच्छा अधिकारी केन्द्रित छौँ, सबभन्दा बढी भ्युज त्यसैमा छ। त यो जो स्खलन, चारित्रिक स्खलन, राजनीतिक दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले, देशभक्तिको दृष्टिकोणले हामी कहाँ किन आएको, यो चिज बुझाउने काम बुद्धिनारायणजीले यो किताब मार्फत गर्नुभएको हो। उहाँले अनेक ठाउँको कुरा गर्नुभयो। म लाइब्रेरी कङ्ग्रेस गएँ, भर्जिनियामा ज्वाइँहरू थिए, त्यसपछि दुईटा साना नातिले यो किताबको विमोचन गरे, किनभने गाह्रो छ नि त किताब विमोचन गर्न पनि। त्यो सब कुरालाई पनि उहाँले यसमा अभिलेखीकरण गर्नुभएको छ र उहाँले जोड्नु भएको छ, मदेखि, मेरा सन्तानदेखि, मेरा आश्रितदेखि, मेरा शुभचिन्तकहरू सबैको प्रयासको कारणले मात्रै मैले यो काम गर्न सकेको, नत्र भने त म जस्तो भइहाल्नुहुन्थ्यो नि उहाँ। कति खर्च लाग्छ भर्जिनिया गएर आउनु पर्यो भने, लाइब्रेरी कङ्ग्रेसमा गएर पढ्नु पर्यो भने कति खर्च चाहिन्छ, युकेको प्लेन फेयर कति छ, त्यहाँ नगएको त ज्ञान हुँदैन। यहाँ सुगौली सन्धि पनि छैन भन्छन्, कुनै नक्सा छैन भन्छन्। उहाँले यही किताबमा के व्यक्त गर्नुभएको छ भने, नक्सा र सामग्री खोज्न गयो भने यति असहयोग हुन्छ, यति असजिलो हुन्छ, कसैले केही पनि दिँदैन, केही पनि पाइँदैन। परराष्ट्रमा गयो भने त्यही छ, राष्ट्रिय अभिलेखालयमा गयो भने त्यही छ, नेपाली सेनाभित्र प्रवेशै पाइँदैन, सिंहदरबारबाट भित्र छिर्नु पर्यो भने नागरिकता देखाउनुपर्छ। त्यसो भने नागरिकता नहुनेले चाहिँ सिंहदरबारभित्र नजानु कहिले, त्यहाँभित्रको के छ त्यो हासिल नगर्नु। मुस्किलले भित्र जान सकियो भनेदेखि अग्निकाण्डमा जल्यो भनिदिन्छन् कथा सिद्धिको। यो त योजनाबद्ध हो नि। सुगौली सन्धि त छैन भने पनि छ भन्नुपर्छ हामीले, होइन भने पनि हो भन्नुपर्छ हामीले। सुगौली सन्धि नै छैन, सुगौली सन्धि नै होइन भनेपछि हामीसँग के रह्यो त बाँकी? अब इतिहास त विरासतबाट बोकेर आएको हुन्छ। हामीले होइन भने पनि सुगौली सन्धि हो, गर्यौँ भने पनि गरेको छ त्यसमा। त यो सब कुरालाई सामग्रिक रूपमा ल्याउने काम बुद्धिनारायणजीले फेरि एकपल्ट यो किताबबाट गर्नुभएको छ। यसमा उहाँले धेरै पछिको, जस्तो 1919 को जो इन्डियनहरूले जारी गरेको नक्सा हो, त्यसपछि हाम्रो यहाँ चुच्चे नक्सा, बुच्चे नक्सा, खुँडे नक्सा सबै भन्नुभएको छ। मैले भने म यो निटिग्रिटीमा गएकै छुइनँ, किनभने महत्त्वपूर्ण कुरा यसको सार हो, यसको सन्देश हो, यसले बोकेको मर्म हो, धर्म पनि हो। कुनै नेपालीको धर्म के भन्छ? खालि ठाडो टिको लाउनु मात्रै कहाँ धर्म हो र? मुलुकप्रतिको निष्ठा र आस्था पनि सँगसँगै धर्म हो। र त्यो धर्म कस्तो हुनुपर्छ भन्ने कुरा यो किताबको मर्म चाहिँ त्यो हो। अब अहिले त मलाई युनिभर्सिटीको पठन पाठन, हाम्रा प्राडाहरूको ज्ञानको विधि, त्यो सब हेर्दाखेरि मलाई रमाइलो जस्तो पनि लाग्छ। नेपालको संविधान सबैसँग नेपालको संविधान हुन्छ अहिले, किनभने सानो माओको कोटेसनवाला साइजको पनि बनाएको हुन्छ अहिले संविधान। तपाईँहरूले नेपालको संविधानको अनुसूची 3 हेर्नुभएको भए यो संशोधन हुनुभन्दा अगाडिको त्यो अनुसूची 3 मा जो कोर्ट मार्शल हो हाम्रो निशाना छाप, त्यो मैले पनि वास्तवमा ध्यान दिएको थिइनँ। त्यहाँ त यिनीहरूले के गरेको रहेछ भनेदेखि निशाना छापमा माइनस चुचे नक्सा त्यो निशाना छाप बनाइदिएको रहेछ। कसले बनाएको त्यो? भोट हाल्ने त तपाईँहरू हो नि, मैले पनि हालेको छु त्यसमा। त्यस्तालाई भोट हाल्दै हिँड्ने हो त। अब यहाँ छाती पिट्छन्, म राष्ट्रवादी हुँ, म फलानु हुँ। कसो राष्ट्रवाद भने यस्तो हुन्छ? त्यो कसले गरे त्यो? त्यसमा सही गर्नेहरू को को हुन्? नेपालको इतिहासकै सबभन्दा ठुलो गद्दारी हो त्यो जो भयो। अब अहिले आएर हामीले संविधान संशोधन गर्यौँ भन्छन्, भनेपछि संशोधन गर्नुभन्दा अगाडि त चुचे नक्सा त गइसकेको रहेछ नि त। के हैसियतमा गयो त्यो? के आधारमा गयो त्यो? आफ्नो जो राष्ट्रिय अडान र माग दावा हो त्यो त अविच्छिन्न हुनुपर्छ। अहिले युक्रेनको कुरा त्यही हो नि। त्यो जो विशाल इम्पायर थियो रसियाको, हेपिँदै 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 हाम्रो यहाँका गगन थापाहरूले भने जस्तो कटौरा माग्ने ठाउँमा आइपुग्यो त। जो कुलको छोरो हुन्छ अथवा छोरी हुन्छ, जुनसुकै अवस्थामा पुगे पनि त्यो कुलको जुन एउटा हैसियत हो, विरासत हो, त्यो बिर्सिन सक्दैन। जस्तोसुकै अवस्थामा उसलाई आओस् उसले त्यो बिर्सिँदैन। रसियाको कुरा पनि त्यही हो र युक्रेनको कथा त्यहाँ छ। अब यहाँबाट हामी युक्रेनको पक्षमा छौँ भनिदिइसके, त्यसो हो, त्यसो भने तिमीहरूलाई नै युक्रेन बनाइदिन्छौँ भन्यो उताकोले फेरि। अब यताको चाहिँ आज आउने हेरे यहाँ। अब आज आएर के हुन्छ? एमसिसी भइसक्यो, युक्रेन बनाइदिन्छु भनिदिइसक्यो, अब आज आएर के हुन्छ? कुनै पनि निर्णय भनेको समयमा गर्नुपर्छ। भन्नुपर्ने पुस्तकको समीक्षा गर बनाएछ मलाई अहिले, होइन? अहिले पो भन्ने त भरे ससुराली गएका बेला भन्नुको के अर्थ हुन्छ? त्यो त कुरा काटेको मात्रै हुन्छ। हिम्मत छ भने अहिले ठोकिदिने हो नि, यो मिलेन यो मिल्यो इत्यादि भयो, मिलेन भने मिलेन, उहाँले अर्को एडिसनमा सुधार्नुहुन्छ, सिद्धिहाल्यो। फेरि यो किताबलाई बर्बादी गर्न भनेको कुरा कतिले त्यसरी बुझ्छन्, होइन नि। किताबलाई अझ बलियो बनाउनको लागि, अझ आधिकारिक बनाउनको लागि, अझ राम्रो बनाउनको लागि। आज मैले किताबको तफसिलभित्रमा नगइकन एउटा सार र त्यसको संक्षेपीकरणलाई प्रस्तुत गर्ने प्रयास गरेँ। म आशा गर्छु तपाईँहरूलाई कुनै नयाँपन दिएको छ। यो अब क्लेरिकलको लागि कुनै एउटा किताबमा समीक्षा पठाइदिउँला, 10वटा पत्रिकामा मै समीक्षा लेख्छु, के फरक पर्छ र, ठोकिदिउँला। आज तपाईँहरूलाई झन्झट नहोस्, झिझो नलागोस् भनेर म यो हेर्नेपट्टि टाउको निहुर्याउनेपट्टि गइनँ। शिर ठाडो पारेर जे मलाई लागेको थियो यो किताबको सन्दर्भमा मैले यसको सार व्यक्त गर्ने प्रयास गरेको छु। बुद्धिनारायणजीको यो हिम्मत, यो प्रयास तपाईँसँग हामी हमेसा छौँ, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ, जुन काम हामीले गर्न सकेका छैनौँ। यो काम त वास्तवमा हामीले गर्नुपर्थ्यो। युनिभर्सिटीका बडे बडे प्राडाहरूले प्राडा सुतेर बस्ने, अनि उहाँहरूले यो बागडोर लिनुपर्ने आयो कुरा। हामीले त यो कुराबाट वास्तवमा प्रेरित हुनुपर्छ, सिक्नुपर्छ। त्यसकारण म उहाँबाट निरन्तर सिकिराखेको हुन्छु, उहाँका सबै प्रकाशनहरूलाई हेरिराखेको हुन्छु। किनभने कर्मचारीले श्रीमान यस्तो नमिल्ने हो, तर अहिलेको वातावरण स्थिति दाहिने देब्रे हेरेर गर्नु उचित देखेको हुनाले राय पेस गर्छु श्रीमान भन्ने हो, गोदोबा लिने हो, प्रमोसन पड्काउने हो। उहाँले त्यो बाटो रोज्नु भएन। यो नै सबभन्दा ठुलो कुरा हो। यही त गरे हाम्रा यहाँका फुलीवालहरूले आजसम्म, जुन काम उहाँले गर्नु भएन। यस्तो एउटा हिम्मतिलो यात्राको लागि फेरि उहाँलाई म एकपल्ट बधाई भन्न चाहन्छु। जङ्गे पिलरको बारेमा उहाँले कान्तिपुरमा एउटा लेख लेख्नुभएको रहेछ। त्यति बेलासम्म वास्तवमा जङ्गे पिलर भनेको अधिकांश नेपालीले सुनेकै थिएन। त्यसरी नसुन्ने मध्येमा एउटा प्रमुख व्यक्ति चाहिँ म पनि थिएँ, सुनेकै थिएन जङ्गे पिलर भनेको के हो, अरू पिलरहरू के हुन्, सीमाङ्कन कसरी हुन्छ, पिपी भनेको के हो, त्यो केही पनि थाहा थिएन हामीलाई। उहाँको त्यो जङ्गे पिलर अनि त्यो सन्दर्भमा निस्केको त्यो किताब, त्यसपछि लगातार जस्तो सुदूरपश्चिममा जाँदाखेरि प्रेमसिंह धामीले पहिलो यो कालापानीको चाहिँ रहस्योद्घाटन गरेको भन्ने छ। उहाँ अहिले दिवंगत भइ पनि सक्नुभयो। त्यसपछि ऋषिराज लुम्सालीको कुरा थियो। बिस्तारै यो विषयले चाहिँ गति लिन थाल्यो र योसँग जोडिएका अनेकौं कुराहरू बाहिर आउन थाले। भैरव रिसाल हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार, अहिले पनि हुनुहुन्छ, उहाँ सायद 90 नागिसक्नुभयो। उहाँले यो कालापानी क्षेत्रको लिम्पियाधुरा लिपुलेक क्षेत्रको मतगणना नै मैले गरेको भन्ने कुरा गर्नुभयो। अब यी सबै क्षेत्रहरू चाहिँ अहिले उतापट्टिको प्रभुत्वमा छन्। सुस्ताको अवलोकन गर्न म आफै पनि गएको थिएँ। सुस्ता अहिले जहाँ छ यो नारायणी पारी पर्यो। सुस्ताको जति जमिन बाँकी रहेको छ अहिले चाहन्छन् 3000 बिघा होला त्यो सुस्ताभन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ रहेछ। वास्तवमा नेपालको सिमाना चाहिँ त्यो हो, रामपुरुवा। भनेपछि हाम्रो 7 किलोमिटर भूमि त गइ नै सक्यो। भारतको यसमा मुख्य रणनीति चाहिँ के रहेछ भने बीचमा नारायणी बग्यो, सुस्ता नारायणीभन्दा पारी पर्यो। उसको मलाई लाग्छ स्ट्राटेजी चाहिँ नारायणी पारी इन्डिया, नारायणी वारी नेपाल भन्ने लक्ष्यबाट चाहिँ ऊ अगाडि बढेको छ। सुस्ताको सन्दर्भमा मैले त्यो बुझेँ। सुस्ताका बासिन्दाहरूलाई सोध्यौँ हामीले कि सुस्ताको सबभन्दा ठुलो समस्या चाहिँ के हो? उहाँहरूले सुस्ताको सबभन्दा ठुलो समस्या दुईटा हो भन्नुभयो। एउटा नागरिकता अनि अर्को चाहिँ सुरक्षा। यो दुईटा चाहिँ हाम्रो मुख्य समस्या हो भन्नुभयो उहाँले। देव गुरुङ हुनुहुन्थ्यो कानुन मन्त्री। म एउटा डेलिगेसन लिएर देव गुरुङलाई भेट्न गएँ। देव गुरुङ त के भन्नुहुन्छ, यो सुस्ता भन्ने कहाँ पर्छ? त्यस दिन मलाई थाहा भयो कि नेपालमा कस्तो नेताले हामीलाई नेतृत्व दिइराखेको छ, जसले सुस्ताको लागि 30 वर्ष लडाइँ लड्यो, उसलाई नै थाहा छैन कि सुस्ता कहाँ पर्छ। त्यसपछि राजाको शासन आयो। राजाको शासन आइसकेपछि मैले सुरक्षाको लागि उहाँहरूले ठुलो समस्या भनेको हुनाले त्यहाँ एउटा पहिला थियो त्यहाँ भन्ने छ नेपाल प्रहरी, त्यहाँ एउटा सशस्त्रको व्यवस्था गरिदिनु भन्ने कुरा मैले केही गरी माथि पुर्याएँ। सायद अहिले त्यहाँ सुरक्षाको व्यवस्था होला। अनि सुस्ताका बासिन्दाहरूले अर्को एउटा समस्या पनि हामीलाई के भनेका थिए भने हाम्रो अर्को समस्या भनेको चाहिँ नागरिकता भन्ने। सुस्ताका अधिकांश नेपालीहरूको नागरिकता छैन। अब प्रश्न आयो, जुन भूगोलका बासिन्दाहरूको नागरिकता छैन र जहाँका नागरिकलाई नागरिकता दिन सरकार आफै ततर्किन्छ भने अब यो दोष कसको टाउकामा हालिदिने? त्यो विषय जटिल बन्दै गयो। यता पूर्व क्षेत्रबाट चाहिँ सीमाङ्कनको काम अगाडि बढ्दै थियो। सीमाङ्कनको कार्य यो जो सीमाङ्कनको काम छ यो सुगौली सन्धिदेखि सुरु भएको हो। अब तपाईँहरू विचार गर्नुहोस्, सुगौली सन्धिदेखि अहिले भनेको त 200 वर्षभन्दा पनि बढी समय गइसक्यो। 1960को दशकमा उत्तरतिरको सीमाङ्कनको काम सुरु भयो हाम्रो। 6 वर्षमै त्यो काम सम्पन्न भयो। अब प्रश्न आयो, 200 वर्षसम्म पनि दक्षिणी सीमाको सीमाङ्कनको काम किन सम्पादन हुन सकेन? यो नै कुञ्जी प्रश्न हो। यो समस्यालाई पालिराखेर अनि त्यो समस्याबाट उत्पन्न भएको विषम स्थितिलाई नेपाल र नेपालीको विपक्षमा दुरुपयोग गर्ने दुराशयबाट योजनाबद्ध यो समस्या रहिरहेको भन्ने मेरो आफ्नो इम्प्रेसन छ। होइन भने कुनै पनि एउटा भूगोलको सीमाङ्कनको काम 200-200 वर्ष बाँकी रहने कुरा कहिले पनि स्वाभाविक हुन सक्दैन। 200 वर्षदेखि यो बाँकी रहिरह्यो। अब यो अगाडि बढ्छ। यो अगाडि बढिसकेपछि महाकाली सन्धिले चाहिँ आधारभूत रूपमा महाकाली नदी सीमा नदी हो भनेको छ, आधारभूत रूपमा। यसको मतलब के हो भने कतिपय ठाउँमा चाहिँ महाकाली नदी पुरै हाम्रोपट्टि पर्छ, पुरै। जस्तो दोधारा चाँदनी, दोधारा चाँदनी भन्ने सिङ्गो गाउँ हामीपट्टि हो, महाकाली पुरै पारिपट्टि पर्यो, पुरै हाम्रोपट्टि, मतलब महाकालीको पारिपट्टि। त्यो दोधारी परेपछि त महाकालीको दोधारा चाँदनी वारीको त सबै महाकाली हाम्रो भयो नि। त्यसपछि भारतको चाहिँ मुख्य रणनीति के रहेछ भने माथि कालापानी, अब कालापानीमा चाहिँ घ्याप्पै आएर भारतीय सेना बसेको छ। अब उसको लक्ष्य के रहेछ मैले बुझेसम्म भने मेचीबाट सीमाङ्कन अगाडि बढाउने, यस्तो प्रकारले सीमाङ्कन गर्ने, सुस्ता जम्मै पारी पारिदिने, कालापानी जम्मै पारी पारिदिने। अहिले नेपाल सरकारको पोजिसन के छ भने 90% सीमाङ्कनको काम सकिसकेको छ, खालि 5% मात्रै बाँकी छ। त्यो 5% भनेको सुस्ता र कालापानी हो। मलाई लाग्छ अर्को 100 वर्ष यो समस्याको समाधान हुँदैन।